ओम शान्ति। आज 2080 पौष 5 गते बिहीबार, तदनुसार 21/12/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, श्री बाबा सिवाय तिम्रो यहाँ कोही पनि छैन। श्री बाबा सिवाय तिम्रो यहाँ कोही पनि छैन। त्यसैले यस देहको भानबाट, त्यसैले यस देहको भानबाट पनि पर खाली बेगर जस्तै बन्नु छ। यस देहको भानबाट पनि पर खाली बेगर जस्तै बन्नु छ। बेगर नै प्रिन्स बन्दछन्, बेगर नै प्रिन्स बन्दछन्। बाबा सम्झाउनुहुन्छ, बच्चे तिम्रो हैन सधैँभरिको अविनाशी सम्बन्धी भनेको श्री बाबा मात्र हुनुहुन्छ, आत्माको सम्बन्धी। बाँकीहरू सबै आत्माहरू आफ्नो आफ्नो कर्मको लेनदेन अनुसार खेल खेल्ने हुन्। हामीलाई निस्वार्थ प्यार गर्ने, हामी आत्माहरूलाई शक्ति भर्ने, हामी आत्माहरूलाई घर लिएर जाने हाम्रो ओरिजिनल सम्बन्धी केवल श्री बाबा मात्र हुनुहुन्छ। त्यसैले यो शरीरको अभिमानबाट पनि तिमी पर जाऊ, बेगर बन, टोटल खाली बन, हैन, तब प्रिन्स बन्न सक्छौ। प्रश्नमा ड्रामाको यथार्थ ज्ञानले, ड्रामाको यथार्थ ज्ञानले कुन चाहिँ सोच समाप्त गरिदिन्छ? ड्रामाको यथार्थ ज्ञानले कुन चाहिँ सोच समाप्त गरिदिन्छ? के होला? अरू किन, के, कसरी का प्रश्नहरू हैन समाप्त हुन्छ। उत्तरमा यो बिमारी किन आयो, यस्तो नगरेको भए यस्तो हुँदैन थियो। यो बिमारी किन आयो, यस्तो नगरेको भए यस्तो हुँदैन थियो। यो विघ्न किन पर्यो, बन्धन किन आयो, बन्धन किन आयो। यी सबै ख्याल ड्रामाको यथार्थ ज्ञानबाट समाप्त हुन्छन्। यी सबै ख्याल ड्रामाको यथार्थ ज्ञानबाट समाप्त हुन्छन्। किनकि ड्रामा अनुसार जे हुनु थियो, किनकि ड्रामा अनुसार जे हुनु थियो त्यही भयो। कल्प पहिला पनि भएको थियो, कल्प पहिला पनि भएको थियो। पुरानो शरीर हो, पुरानो शरीर हो, यसमा टालो पनि लाग्नु नै छ, यसमा टालो पनि लाग्नु नै छ। त्यसैले कुनै ख्याल चल्न सक्दैन। बाबा सम्झाउनुहुन्छ हैन, बच्चाहरूको मनमा धेरै विकल्पहरू चल्दछन्, व्यर्थ विचारहरू चल्दछन्, बाबा यस्तो किन भयो, यो बिमारी किन आयो, यो समस्या किन आयो, हैन, यदि यस्तो नगरेको भए यस्तो हुने थियो। यस्ता धेरै ख्यालातहरूलाई ड्रामाको यथार्थ ज्ञानले समाप्त गरिदिन्छ। श्री बाबा भन्नुहुन्छ, 5000 वर्ष पहिला यो संसार नाटक जसरी जसरी चलेको थियो हुबहु त्यसरी नै रिपिट हुन्छ, जस्ताको तस्तै रिपिट हुन्छ। त्यसैले ड्रामाको ज्ञानलाई यथार्थमा बुझ। ड्रामाको ज्ञानलाई पनि हामीले दुई पक्षबाटै बुझ्नुपर्छ, हैन। एक पक्षले भन्दछ तिमी कर्मशील बन, मेहनती बन, पुरुषार्थ गर। अर्को पक्षले भन्दछ निश्चिन्त रह, ढुक्क रह, जे हुनु थियो त्यही हुन्छ। फेरि जे हुनु थियो त्यही हुन्छ भनेर हैन ऊ लापरवाही गर्छ, आलस्य गर्छ भने पनि मिल्छ त? मिल्दैन, उसलाई पश्चाताप हुन पुग्छ। ड्रामालाई यथार्थ रीतिले बुझ्ने बच्चाहरू एकदम धेरै मेहनती पनि हुन्छन्, कर्मशील पनि रहन्छन् र अर्कोतर्फ ढुक्क पनि रहन सक्छन्। गीतमा छ, हमें उन राहों पर चलना है जहाँ गिरना और संभलना है। ओम शांति। उन राहों पर चलना है, कुन चाहिँ राह? राह कसले बताउँदछ? बच्चाहरूलाई थाहा छ हामी कसको रायमा चलिरहेका छौँ। राय भन वा श्रीमत भन कुरा एउटै हो, हैन। राय भन या श्रीमत भन त्यो कुरा एउटै हो। हामी परमात्माले दिनुभएको रायमा या विचारमा चलिरहेका छौँ, जसलाई श्रीमत सबैभन्दा श्रेष्ठ मत भनिन्छ। अब श्रीमतमा चल्नु छ, तर श्रीमत कसको? लेखिएको छ श्रीमद् भागवत गीता। त्यसैले अवश्य श्रीमततर्फ हाम्रो बुद्धियोग जान्छ। अहिले तिमी बच्चाहरू कसको यादमा बसेका छौ? यदि श्रीकृष्ण भन्छौ भने उनलाई त्यहाँ याद गर्नुपर्ने हुन्छ। तिमी बच्चाहरूले श्रीकृष्णलाई याद गर्छौ वा गर्दैनौ? वर्षाको रूपमा याद गर्छौ, हैन? हामीले शिव बाबाको यादबाट श्रीकृष्ण जस्तै बन्नु छ। त वर्षाको रूपमा श्रीकृष्णको याद हुन्छ, तर आत्मामा शक्ति भर्नको लागि शिव बाबाको याद गर्नु छ। यो त जानेका छौ हामी प्रिन्स बन्दछौँ। यस्तो त होइन जन्मदैमा लक्ष्मीनारायण बन्छौँ। अवश्य हामी शिव बाबुलाई याद गर्छौँ, किनकि श्रीमत उहाँको, श्रीमत दिनेवाला शिव बाबा हुनुहुन्छ, ज्ञान सम्झाउनेवाला शिव बाबा हुनुहुन्छ, हामी आत्मालाई मुक्ति दिनेवाला, जीवन मुक्ति दिनेवाला शिव बाबा हुनुहुन्छ। तर लक्ष्य के छ? श्रीकृष्ण जस्तै बन्नु, लक्ष्मीनारायण समान बन्नु, यो लक्ष्य छ। देवी देवता बन्नको लागि भगवानको यादले आफूलाई शुद्ध बनाउनु छ, शक्तिशाली बनाउनु छ। श्रीकृष्ण भगवानुवाच भन्नेहरू श्रीकृष्णलाई याद गर्छन्, तर कहाँ याद गर्छन्? उनलाई त याद गर्नुपर्छ वैकुण्ठमा। त्यसैले मन मना भव शब्द श्रीकृष्णले भन्न सक्दैनन्, मध्याजी भव भन्न सक्दछन्। अब श्रीकृष्णलाई याद गर्न त सतयुगमा पर्छ, किनकि उहाँ त सतयुगमै हुनुहुन्थ्यो। त श्रीकृष्णलाई याद गर्दा त उहाँको शरीर पनि याद आउँछ, हैन? यो हाम्रो लक्ष्य हो। देवता बन्नु हाम्रो लक्ष्य हो, तर देवता बन्नको लागि आत्मामा शक्ति भर्ने तरिका शिव बाबाको याद हो। मलाई याद गर, उनी त वैकुण्ठका ठहरिए, दुनियाँले यी कुरालाई जान्दैनन्। अब देवी देवताहरूलाई हामीले कसरी मान्दछौँ र निराकार शिव बाबालाई हामीले कसरी मान्दछौँ, यो दुनियाँले जान्दैन। बाबा भन्नुहुन्छ यी सबै शास्त्र भक्ति मार्गका हुन्। सबै धर्म शास्त्रहरूमा गीता पनि आउँछ। अवश्य गीता हिन्दूहरूको धर्मशास्त्र हो, वास्तवमा यो त सबैको शास्त्र हो। भनिन्छ पनि श्रीमत सर्वशास्त्रमै शिरोमणि गीता अर्थात् सबैभन्दा उत्तम ठहरियो। सबैभन्दा उत्तम हुनुहुन्छ शिव बाबा। श्री श्री श्रेष्ठ भन्दा श्रेष्ठ। श्री कृष्णलाई श्री श्री भनिँदैन, त श्रीकृष्णको आत्माले जन्म मृत्यु जन्म मृत्यु गर्दै कर्म, कर्मको फल हैन त्यसलाई प्राप्त गर्दै यही संसार नाटकमा खेल खेल्दछ। त्यसैले उहाँलाई श्री भनिन्छ हैन। तर श्री श्री कसलाई भनिन्छ त? शिव बाबालाई। त शिव बाबा हैन सबै आत्माहरूको पिता, सबै धर्मको आत्माहरूलाई मुक्ति दिनेवाला, सबैले मानेको हैन सर्वमान्य हुनुहुन्छ। त्यसैले उहाँलाई भनियो सबैभन्दा श्रेष्ठ, श्रेष्ठ भन्दा पनि श्रेष्ठ। श्री श्री कृष्ण वा श्री श्री राम भनिँदैन, उनलाई केवल श्री भनिन्छ। श्रेष्ठ भन्दा श्रेष्ठ जो हुनुहुन्छ उहाँ नै आएर फेरि श्रेष्ठ बनाउनुहुन्छ। सर्वश्रेष्ठ हुनुहुन्छ भगवान। श्री श्री अर्थात् सबैभन्दा श्रेष्ठ। श्रेष्ठको नाम प्रसिद्ध छ। श्रेष्ठ त अवश्य देवी देवताहरूलाई नै भनिन्छ जो अहिले छैनन्। जो आज संसारमा देवी देवताहरू जीवित अवस्थामा, चैतन्य अवस्थामा छैनन्। उनीहरूको आत्मा छ तर अर्को शरीरमा छ हैन। पहिलाकै आफ्नै देवताको शरीरमा अहिले कोही पनि यहाँ छैन। आजकल श्रेष्ठ कसलाई सम्झिन्छन्? अहिलेका नेता आदिको कति सम्मान गर्छन्, तर उनीहरूलाई श्री त भन्न सकिँदैन हैन। हुन त आज देशको हिसाबमा आफ्ना देशका नेताहरूलाई हैन कति धेरै सम्मान गर्छन्, तर शिव बाबा भन्नुहुन्छ उनीहरूलाई श्री भन्न मिल्दैन, किनकि कर्म शुद्ध छैन। पद उँचा होला तर कर्म उँचा छैन, आत्मा शुद्ध छैन, त्यसैले उनीहरूलाई श्री भन्न सकिँदैन। महात्मा आदिलाई पनि श्री अक्षर दिन सकिँदैन। अहिले तिमीलाई सर्वोच्च परमात्माबाट ज्ञान मिलिरहेको छ। सबैभन्दा उच्च हुनुहुन्छ परमपिता परमात्मा, फेरि छन् उहाँका रचना। फेरि रचनामा सबैभन्दा उच्च छन् ब्रह्मा, विष्णु, शङ्कर। निराकार शिव हुनुभयो रचयिता र उहाँका फेरि रचनाहरू भयौँ हामी सबै आत्माहरू। हामी सबै मध्येबाट पनि फेरि पहिलो नम्बरमा हुनुहुन्छ ब्रह्मा, विष्णु, शङ्कर। यहाँ पनि नम्बरवार पद छन्। सबैभन्दा उच्च राष्ट्रपति अनि प्रधानमन्त्री अनि सङ्घीय मन्त्री, क्रमिक रूपबाट पदहरू हुन्छ नि हरेक राष्ट्रमा हैन। राष्ट्रपति छ अनि प्रधानमन्त्री छ, बिस्तारै सङ्घीय मन्त्री छ, सांसदहरू छन्। अब क्षेत्रका अलग अलग आफ्नो आफ्नो ठाउँको मुख्य छ, क्रमिक रूपबाट पदहरू हुन्छ। त्यस्तै शिव बाबा भन्नुहुन्छ त यो संसार, यो सम्पूर्ण ब्रह्माण्डमा पनि सबैभन्दा उच्च हुनुभयो रचयिता परमात्मा, त्यसपछि हुनुहुन्छ ब्रह्मा, विष्णु, शङ्कर, त्यसपछि हुनुहुन्छ अन्य देवी देवताहरू हैन, अनि बिस्तारै धर्मपिताहरू अनि मानव आत्माहरू हैन। यसरी क्रमिक रूपबाट रचना छ। बाबा बसेर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। भगवान रचयिता हुनुहुन्छ। अब रचयिता शब्द भन्नाले मनुष्यले सोध्दछन् सृष्टि कसरी रचियो? त्यसैले यो अवश्य भन्नुपर्छ त्रिमूर्ति शिव रचयिता हुनुहुन्छ। वास्तवमा रचयिताको सट्टा रचना गराउनेवाला भन्नु ठिक छ। ब्रह्माद्वारा दैवी कुलको स्थापना, ब्रह्मालाई माध्यम बनाएर देवी देवता कुलको स्थापना गराउनुहुन्छ निराकार शिव बाबाले। ब्रह्माद्वारा स्थापना कसको? दैवी सम्प्रदायको। शिव बाबा भन्नुहुन्छ अहिले तिमी हौ ब्रह्माका ब्राह्मण सम्प्रदाय, ती हुन् आसुरी सम्प्रदाय, तिमी हौ ईश्वरीय सम्प्रदाय, फेरि दैवी सम्प्रदाय भन्दछन्। बाबुले ब्रह्माद्वारा सबै वेद शास्त्रहरूको सार पनि सम्झाउनुहुन्छ। श्री बाबुले ब्रह्मा मुखको द्वारा सम्पूर्ण वेद शास्त्रको सारांश हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। मनुष्य धेरै अल्मलिएका छन्। मानिसहरू जता गयो त्यतै उनीहरूले सुन्यो हो कि जस्तो लाग्यो, फेरि सुन्यो हो कि जस्तो लाग्यो हैन। कतिपय यस्ता सत्यता छ सबै धर्ममा जहाँ सबैमा समान छ, हो यो पनि राम्रो भन्यो, ऊ पनि राम्रो भन्यो, तर हैन सुन्दा सुन्दै आफै अल्मलियो।
सुन्न नि सुनिरह्यो, बुझ्न नि बुझिरह्यो, बुझ्दा बुझ्दै सुन्दा सुन्दै त्यही बिचमै हरायो, अल्मलियो। त शिव बाबा भन्नुहुन्छ तिमी पनि शास्त्र अध्ययन गर्दै गर्दै त्यहीँ अल्झिएका थियौ। त्यो शिव बाबाले के गर्नुहुन्छ हैन, सही निकास दिनुहुन्छ, सही बाटो देखाउनुहुन्छ। यसरी तिमी आत्मा खेल्न आयौ, अब यसरी खेल पुरा गरेर घर फर्कने हो। समय पनि बाबुले हैन कल्पको समय पनि बताउनुहुन्छ, हाम्रो कर्मको सिद्धान्तलाई पनि बताउनुहुन्छ, कर्म कहानी पनि बताउनुहुन्छ, जन्म मृत्युको रहस्य पनि बुझाउनुहुन्छ, कति जन्म हैन कसरी कसरी लियौँ सबै कुरा बाबा सम्झाउनुहुन्छ। अनि मात्र के मिल्यो त? स्पष्ट बाटो मिल्यो। जनसङ्ख्या कम होस् भनेर कति मेहनत गरिरहन्छन्। बाबा भन्नुहुन्छ म आएर यो सेवा गरिरहेको छु, यहाँ त छन् नै तमोप्रधान मनुष्य, 10-12 बच्चा पैदा गरिरहन्छन् हैन। अहिले त अब कति मनुष्यहरूको बच्चा कति धेरै जन्माइरहन्छन् हैन, खास गरी मुस्लिम समुदायहरूमा जति धेरै बच्चा जन्मायो त्यति राम्रो भन्दै जन्माउँदै गरिरहन्छन्। वृक्ष अवश्य वृद्धि हुनु छ, पातहरू निस्किँदै जान्छन्, यसलाई कसैले पनि नियन्त्रण गर्न सक्दैन। अब जनसङ्ख्या वृद्धि नहोस् भनेर कति धेरै उपायहरू गर्दछन्, तर बाबा भन्नुहुन्छ परमधाममा रहेको आत्मालाई यो साकार संसारमा खेल्न आउनु नै पर्छ, यो मानिसले चाहेर हुँदैन। यो समयको यहाँ हैन समय अनुसार चल्ने यो संसार हो हैन। यहाँ समय अनुसार नै जनसङ्ख्या वृद्धि हुन्छ, समय सँगसँगै फेरि कन्ट्रोल पनि हुन्छ। सतयुगमा नियन्त्रण छ, एक बच्चा एक बच्ची पुग्यो, यी कुरा तिमी बच्चाहरूले मात्र बुझ्दछौ। अब भगवानले सम्झाउन खोज्नु भएको सबै रहस्यलाई जसले भगवानलाई चिन्न सकेको छ उसैले त बुझ्दछ। पछि गएर आइरहन्छन्, बुझिरहन्छन्। गायन पनि छ, अतीन्द्रिय सुख गोप गोपिनीहरूलाई सोधा। यहाँ जब तिमी सन्मुख हुन्छौ तब सुख महसुस हुन्छ, फेरि धन्दा आदिमा जानाले त्यति सुख महसुस हुँदैन। जब हामी बाबासँग साकार रूपमा अगाडि बसेर मिलन मनाउँदछौँ तब अति नै धेरै आत्माले सुखको अनुभव गर्दछ। फेरि आफ्नो आफ्नो कार्यक्षेत्रमा गयो, धन्दाधौरीमा गयो, फेरि सुखको अनुभव के हुन्छ त? घट्छ हैन। यहाँ तिमीलाई त्रिकालदर्शी बनाइन्छ, त्रिकालदर्शीलाई स्वदर्शन चक्रधारी पनि भनिन्छ। मनुष्यले भन्दछन् फलानो महात्मा त्रिकालदर्शी हुनुहुन्थ्यो, तिमीले भन्दछौ वैकुण्ठनाथ राधा कृष्णलाई पनि स्वदर्शन चक्रको वा तिनै कालको ज्ञान थिएन। श्रीकृष्ण त सबैका प्यारा सतयुगका फर्स्ट प्रिन्स थिए, तर मनुष्यले नबुझेका हुनाले भनिदिन्छन् तिमीहरूले श्रीकृष्णलाई भगवान मान्दैनौ। अवश्य बाबा सम्झाउनुहुन्छ हैन। अब मानिसले भनिदिए साधु सन्त महात्मा त्रिकालदर्शी थिए। श्री बाबा भन्नुहुन्छ सतयुगको पहिलो राजकुमार वैकुण्ठनाथ राधा कृष्ण पनि स्वदर्शन चक्रधारी र त्रिलोकीनाथ थिएनन्। कति धेरै भिन्नता। भगवान भन्नुहुन्छ देवी देवताहरू पनि हैन त्रिलोकीनाथ थिएनन्, त्रिकालदर्शी थिएनन्। मानिसले भनिदिए अहिलेका महात्माहरू पनि त्रिलोकी छन्। अब फेरि ती मनुष्यहरूले जब यो ज्ञान सुन्दछन् फेरि हामीहरूलाई भन्दछन् तिमीले हाम्रो भगवानलाई श्रीकृष्णलाई मान्दैनौ, त्यसैले तिमीहरू को हौ त? नास्तिक हौ भन्दछ। त्यसैले नास्तिक हौ। फेरि विघ्न पार्छन्। यिनीहरूले देवी देवताहरूलाई पनि मान्दैनन्, आफूलाई नै त्रिलोकीनाथ त्रिकालदर्शी भन्दछन्, आफ्नै गुरुलाई या आफ्नै ब्रह्मालाई कृष्णको रूप हो भन्दछन्, हाम्रो श्रीकृष्णलाई भगवान मान्दैनन् हैन, स्वदर्शन चक्रधारी श्रीकृष्ण हुनुहुन्थेन भन्दछन्। तिमीहरू सबैजना नास्तिक हौ, तिमीहरू धर्मका विरोधी हौ भनेर के गर्छन्? विघ्न पार्छन्। अब धेरै अनौठो छ। भगवान सम्झाउनुहुन्छ एकातर्फ, मनुष्यले बुझेका छन् अर्कोतर्फ हैन? अब हामीले ज्ञान सम्झाउन खोज्दा उल्टै अप्ठ्यारो पार्छन्, छैन त? त्यसैले बुझ्न भन्दा पनि अप्ठ्यारो के छ? बुझाउन छ। अब सत्यतालाई बुझाउनु पनि छ, उनीहरूले झट्टै बुझ्न पनि सक्दैनन् अनि अप्ठ्यारो पनि पार्छन्। त्यति बेला हामीलाई निडर पनि बन्नु छ, हैन? उनीहरूले फेरि अपमान गरे भने पनि हामीलाई के गर्नु छ? सहन गर्नु छ, शान्त रहनु छ, निडर पनि रहनु छ, फेरि तरिकाले बुझाउनु पनि छ। सेवाको कार्य हेर्नु त कति अप्ठ्यारो छ, छैन? अविनाशी ज्ञान यज्ञमा विघ्न पर्छ। शिव बाबा भन्नुहुन्छ, हो बच्चे, तिमीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, किनकि भगवानले हामीलाई सत्य समझ दिनुभएको छ। सत्यतालाई बुझाउन धेरै अप्ठ्यारो छ। कन्या एवं माताहरूमाथि पनि विघ्न आउँछ। बाँदेलीहरूले कति सहन गर्छन्, त्यसैले सम्झिनुपर्छ ड्रामा अनुसार मेरो पाठ यस्तै छ। अब कतिपय स्थानमा माताहरूलाई धेरै अप्ठ्यारो हुन्छ, कहीँ कन्याहरूलाई पनि अप्ठ्यारो हुन्छ, हैन? धेरै उनीहरूलाई विघ्न सहन गर्नुपर्छ। तर बाबा भन्नुभयो, यसमा तिमी सहनशील बन, सम्झ ड्रामा, हैन? विघ्न पर्यो भने यो ख्याल चल्नु हुँदैन, यस्तो नगरेको भए यस्तो हुँदैन थियो, यस्तो नगरेको भए ज्वरो आउँदैन थियो, हामीले यस्तो भन्न सक्दैनौँ। अब शरीरको बिमारी पनि आउन सक्छ, हैन? अन्य परिस्थितिहरू पनि आउन सक्छ, कसैले हामीलाई अप्ठ्यारो पारेको नै हुन सक्छ। तर शिव बाबा भन्नुहुन्छ, यो सबैलाई बिर्सनको लागि या यी सबै अप्ठ्यारा परिस्थितिहरूलाई जित्नको लागि तिमीले ड्रामाको रहस्यलाई बुझ। किन, के, कसरी भनेर क्वेसनको तर्फ नजाऊ, पश्चातापको तर्फ नजाऊ। अब बितेको घटनालाई सम्झेर पश्चाताप भइरह्यो भने पनि मन शान्त हुँदैन, त्यसलाई फुल स्टप लगाइदेऊ, हैन? बितेको समयमा गरेका गल्तीहरूबाट सिक। बाबा राम्रोसँग सम्झाउनुहुन्छ बच्चाहरूलाई, किनकि अलग अलग बच्चाहरूलाई अलग अलग समस्याहरूले सताएको हुन्छ, सबैलाई एउटै हुँदैन, सबैको कर्मको हिसाब फरक फरक हुन्छ। कसैलाई शरीरको बिमारीले धेरै दुःख दिएको होला, कसैलाई सम्बन्धीले धेरै दुःख दिएको होला, हैन? अब यो फरक फरक समय या फरक फरक ड्रामाको पार्ट अनुसार बच्चाहरूको अवस्था पनि त्यति नै फरक छ। तर सबैलाई बाबा भन्नुहुन्छ ड्रामाको रहस्य बुझ। ड्रामा अनुसार यो गरे, कल्प पहिला पनि गरेको थिएँ, तब दुःख भयो। पुरानो शरीरलाई टालो पनि लाग्नु नै छ। शरीरको बिमारी भयो भने धेरै ठुलो नमान। यो शरीर अन्तिम समयको शरीर हो। कलियुगी तमोप्रधानताको यो वायुमण्डलमा जन्मिएको हुर्किएको शरीर हो। आत्मा पनि तिम्रो पुरानो मैलो भएको छ। त्यसैले शरीरलाई दुःख बिमारी भयो भने पनि मनमा विकल्पहरू, व्यर्थ चिन्तनहरू नचलाऊ, बरु कसरी छिटो ठिक हुने त्यसको उपाय गर। शरीरको इलाज पनि गर, डाक्टरहरू पनि जाऊ, हैन? अब यत्तिकै शिव बाबाले ठिक गरिदिनुहुन्छ भनेर अन्धविश्वासमा पनि नबस। औषधि उपचार शरीरको लागि पनि गर अनि मनको लागि पनि शक्ति भर, दुइटै। धेरै योग पनि गर, बाबालाई धेरै याद पनि गर, मनलाई शान्त राख, निश्चिन्त राख, ड्रामाको ज्ञानलाई बुझ र शरीरलाई ख्याल पनि गर। बाबा दुवैतर्फबाट सम्झाउनुहुन्छ। अन्त्यसम्म मर्मत भइ नै रहन्छ। यो पनि आत्माको पुरानो घर हो। अब पुरानो घर टुटफुट त हुन्छ नै, त्यसलाई मर्मत गरिरहनुपर्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी आत्माको यो पुरानो घर हो, पुरानो शरीर हो। आत्माले भन्दछ, म पनि धेरै पुरानो हुँ, कुनै ताकत रहेन। ताकत नहुनाले कमजोर व्यक्तिले दुःख भोग्दछन्। मायाले कमजोरलाई धेरै दुःख दिन्छ। अब जो कमजोर छ नि त्यसलाई मायाले झन् धेरै सताउँछ। त्यसैले मेरोमा कमजोरी नरहोस् त्यसको ध्यान हुनुपर्छ। हामी जति कमजोर हुन्छौँ समस्याले त्यति नै धेरै सताउँछ।
अब भित्रबाट हामी शक्तिशाली छौँ भने बाहिरी शक्तिले, बाहिरी समस्याले हामीलाई दुःख दिन सक्दैन, किनकि भित्रको शक्तिले जित्दछ, हैन। हामीलाई अवश्य मायाले धेरै कमजोर बनाएको छ। हामी धेरै ताकतवाला थियौँ, फेरि मायाले कमजोर बनाइदियो। अब फेरि त्यसमाथि विजय प्राप्त गर्छौँ। त्यसैले माया पनि हाम्रो दुश्मन बन्दछ। भारतवर्षलाई नै धेरै दुःख मिल्दछ, सबैसँग ऋण लिइरहेको छ। भारतवर्ष बिल्कुलै पुरानो भिखारी भइसक्यो। बाबा भन्नुहुन्छ यो भारतवर्ष धेरै भिखारी भइसक्यो, पुरानो भयो, हैन। जो बिल्कुल धनवान थियो उसलाई धेरै बेगर बन्नु छ, फेरि बेगरबाट प्रिन्स बाबा बन्नुहुन्छ। यस शरीरको भानबाट पनि पर खाली बना, शरीरको अभिमानबाट खाली बना र आत्मा अभिमानी बनेर सबै शक्तिहरू भर। एकतर्फ छोड्दै जाऊ, अर्कोतर्फ भर्दै जाऊ। शरीरको अभिमान छ भने हामीले आत्मामा शक्ति भर्न सक्दैनौँ, बिचमा अल्झिन्छौँ। तिम्रो यहाँ कोही छैन, भित्र मन मन सम्झ, मेरो यो संसारमा कोही पनि छैन, छ त केवल शिव बाबा हुनुहुन्छ। आफूलाई भित्रबाट स्वतन्त्र बनाऊ, मन बुद्धि कहीँ पनि नबाँधियोस्, नअल्झियोस्। जब हामीले यो फलानु मेरो, यो फलानु मेरो, यो धन सम्पत्ति मेरो, यति मेरो, यति मेरो भन्छौँ नि, त्यहीँ अल्झिन्छौँ। जब हाम्रो मनले भन्दछ यो केही पनि चिज मेरो होइन, यो शरीर पनि मेरो होइन, यो संसारमा भएको कोही पनि वस्तु व्यक्ति कोही पनि कसैसँग पनि मेरो आफ्नो नाता छैन भने मनले जब भन्दछौँ तब हामी स्वतन्त्र हुन्छौँ। बाबाले हामीलाई स्वतन्त्र बन्न सिकाउनुहुन्छ भित्रबाट, बाहिरबाट होइन, भित्रबाट। बाहिरबाट त हामीलाई सङ्गठित रूपमा रहनु नै छ, घर परिवारमा रहनु नै छ, हो कि होइन? घर छोडेर हिँड, जङ्गलतिर जाऊ, एक्लै बस, बाबाले भन्नुहुन्छ र? भन्नुहुन्न। तर मनलाई एक्लो बनाऊ, भगवानलाई मात्रै साथी बनाऊ, त शिव बाबालाई मात्रै आफ्नो ठान, तब तिमी भित्रबाट स्वतन्त्र हुन्छौ भनेर सिकाउनुहुन्छ। केवल एक शिव बाबा, दोस्रो कोही छैन। त्यसैले तिमीले पुरै भिखारी बन्नुपर्छ। युक्तिहरू पनि बताउनुहुन्छ। जनकको उदाहरण छ। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान रहनु छ, श्रीमतमा चल्नु छ, सबै समर्पित गरिदिनु छ। जनकले सबै कुरा दिए, फेरि उनलाई भनियो आफ्नो सम्पत्ति तिमीले नै सम्हाल, केवल निमित्त भएर बस। हरिश्चन्द्रको पनि दृष्टान्त छ, हैन। हरिश्चन्द्र राजाले पनि हैन सबै कुरा दिए, आफ्नो श्रीमतीलाई छोरालाई पनि दान दिए, हैन। अब आफ्नो शरीर दिने पालोमा पनि उनी दिन पुरा तयारी भए। तब उनलाई अब तिमी पास भयौ, विजय भयौ भनेर फेरि पहिलाको सबै राज्य फर्काइयो भन्ने कहानी छ नि हरिश्चन्द्र राजाको। त्यस्तै बाबा भन्नुहुन्छ जनक राजाको पनि कहानी छ नि, उनीलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो, फेरि उनको धन सम्पत्ति सबै उनलाई नै सम्हाल्न दियो, केवल निमित्त भावमा। त्यसरी नै बाबा हामी बच्चाहरूलाई पनि सम्झाउनुहुन्छ, बच्चे तिमीले केवल निमित्त भावमा शरीर र सम्बन्धी र सम्पत्ति सम्हाल, केवल निमित्त भावमा। यो मेरो हो मेरो हो भन्ने मोह छ भने तिमी अल्झिन्छौ। मोहबाट खाली बन, मेरोपनबाट अभिमानबाट खाली बन, अनि आत्माको शक्तिहरू सबै भर। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यदि बीज रोपेनौ भने तिम्रो पद सानो हुन्छ। फलो फादर, तिम्रो सामुन्ने यी दादा बसेका छन्। बिल्कुलै शिव बाबा र शिव शक्तिहरूलाई ट्रस्टी बनाए। शिव बाबा बसेर कहाँ सम्हाल्नुहुन्छ र? शिव बाबाले त हामीलाई डाइरेक्सन दिनुहुन्छ। बसेर सम्हाल्ने त साकार ब्रह्मा बाबा मम्मा हैन, निमित्त आत्माहरू नै हुनुहुन्छ। यी आफूमाथि यी आफूमाथि कहाँ बलि चढ्छन् र यिनले माताहरूमाथि बलि चढ्नुपर्छ। माताहरूलाई नै अगाडि बढाउनु छ। बाबा आएर ज्ञान अमृतको कलश माताहरूलाई नै दिनुहुन्छ, जसले गर्दा मनुष्यलाई देवता बनाउन सकुन्। लक्ष्मीलाई दिनु भएन। यस समयमा यी जगत अम्बा सतयुगमा हुन्छिन् लक्ष्मी। जगत अम्माको गीत कति राम्रो बनेको छ, उनको धेरै मान्यता छ। उनी सौभाग्य विधाता कसरी हुन्? उनलाई धन कहाँबाट मिल्दछ? के ब्रह्माबाट, श्रीकृष्णबाट? होइन। धन फेरि पनि मिल्दछ ज्ञान सागरबाट। यो बडो गुप्त कुरा हो नि। भगवानुवाच हो सबैको लागि। निराकार भगवान ब्रह्माको तनबाट हामीलाई जो ज्ञान दिनुहुन्छ त्यसैको माध्यमबाट हामीलाई सबै धनहरू मिल्यो। आत्मभित्रको शक्ति, गुण, विशेषता मिल्यो, हैन? त्यो पनि सङ्गम युगमा। भगवान त सबैका हुनुहुन्छ नि। सबै धर्मावलम्बीलाई भन्नुहुन्छ म एकलाई याद गर। छन त शिवका पुजारी पनि धेरै छन्, तर केही पनि जान्दैनन्। अब हिन्दू संस्कृतिको भित्र शिवलाई पूजा गर्ने भक्त आत्माहरू धेरै छन्। देवी देवताहरूलाई पूजा गर्ने भक्त आत्माहरूको संख्या धेरै छ। तर शिव भन्नुहुन्छ शिवका पुजारीले शिवलाई नै जान्दैनन्। देवी देवताका पुजारीहरूले देवी देवताकै जीवनीलाई जान्दैनन्। त्यो भयो भक्ति। अब नजानिकन पूजा गर्नेलाई के भनियो? भक्ति। जानेर सम्झनेलाई र उहाँको श्रीमतमा चल्नेलाई भनियो ज्ञान। भगवानलाई चिनेर जानेर मान्नुलाई भनियो ज्ञान। नचिनिकन नजानिकन मान्नुलाई भनियो भक्ति। मान्न त उनीहरूले पनि त मानेका छन् नि। अब तिमीलाई ज्ञान कसले दिन्छ? अति प्यारा बाबाले। श्रीकृष्णलाई यस्तो भन्दैनन्, उनलाई सतयुगका प्रिन्स भनिन्छ। गर्न त श्रीकृष्णको पूजा गर्छन्, तर यो विचार गर्दैनन् उनी सतयुगका प्रिन्स कसरी बने। पहिला हामीले पनि जान्दैनथ्यौं। तिमी बच्चाहरूलाई थाहा छ। अवश्य हामी फेरि प्रिन्स प्रिन्सेस बन्नेछौँ। तब त फेरि ठूला भएर लक्ष्मीनारायणलाई वरण गर्नेछौँ। यो ज्ञान हो नै भविष्यको लागि। त्यसैले मानिसहरूलाई बुझ्न केही मेहनत लाग्छ, हैन? संसारमा जति पनि पढाइहरू छन् त्यो पढाइ पढ्ने र त्यसको फल लिने, पद पोजिसन लिने एउटै जन्मको भित्र हुन्छ। बचपनदेखि युवा अवस्थासम्म पढाइ पढ्छ, वयस्क अवस्थामा त्यसको पद लिन्छ या त्यस पढाइबाट आम्दानी गर्छ। तर यहाँ भगवानले हामीलाई आत्माको पढाइ पढाउनुहुन्छ। एक शरीर हुँदा पढ्छौ, अर्को शरीर लिएर फल भोग्दछौ। किनकि आत्माले शरीर लिनु र छोड्नु भनेको हामीले बाहिरी कपडा लगाउनु र फुकाल्नु जस्तै हो, होइन र? हामीले एक जोर कपडा लगायौँ, फेरि फुकाल्यौँ, अर्को जोर कपडा लगायौँ। ठिक त्यस्तै आत्माले पनि एक शरीर लियो, हैन, पढाइ पढिरहेको छ अहिले अन्तिम शरीरबाट यही आत्माले अर्को शरीर धारण गर्छ, त्यसको फल भोग्दछ। अब यो आत्माको पढाइ हो। आत्मा अदृश्य छ, आत्मालाई पढाउनेवाला परमात्मा पनि अदृश्य निराकार हुनुहुन्छ। त निराकार भगवानले शिक्षकको रूपबाट, हैन, हामी निराकार आत्माहरूलाई पढाइरहनु भएको छ। त्यसैले मानिसहरूलाई बुझ्न के छ त अप्ठ्यारो छ, कसरी हुन्छ यस्तो भन्दछ। अब आत्मालाई पूर्ण रूपबाट यथार्थमा अनुभव नगरेसम्म हामीले यो पढाइको महत्त्वलाई बुझ्न पनि सक्दैनौँ। यसको फल 21 जन्मको लागि मिल्छ। उनले वर्षा लिन्छन्, यो श्रीकृष्णको लागि भनिँदैन। वर्षा बाबाबाट मिल्छ। शिव बाबाले राजयोग सिकाउनुहुन्छ। ब्रह्माको मुखद्वारा हजारौं ब्राह्मण निस्किन्छन्। त्यसैले ब्रह्माको हजार हात भनेर महिमा भयो।
उनीहरूलाई नै यो शिक्षा मिल्छ। केवल तिमी ब्राह्मणहरू नै संगम युगका, बाँकी सारा सृष्टि हो कलियुगको। हैन, ब्राह्मण बच्चाहरू छौँ संगम युगमा, बाँकी सबै मनुष्य आत्माहरू छन् कलियुगमा। उनीहरू सबैले भन्दछन् अहिले हामी कलियुगमा छौँ, तिमीहरूले भन्दछौ हामी संगम युगमा छौँ। हामी बाबाको बच्चाहरूले कलियुगमा छौँ भन्दछौँ र भन्दैनौँ। हामी आत्म उन्नतिको समयमा छौँ, परमात्मा मिलनको समयमा छौँ, हामी सत्ययुग जानेको तयारीमा छौँ, आत्मालाई पूर्ण रूपबाट स्वच्छ बनाउनमा मेहनत गरिरहेका छौँ। हामी कहाँ छौँ? संगम युगमा छौँ। अरू सारा मनुष्य कहाँ छन्? कलियुगमा छन्। यदि पवित्र रहेनौ भने योग कहिले लाग्दैन। अब संगम युगी बाबाको बच्चाको पहिलो नियम के हो, मर्यादा के हो? पवित्रता। यदि तिमी मनदेखि, वचनदेखि, कर्मदेखि शुद्ध छैनौ भने तिम्रो मन बुद्धि भगवानसँग लाग्न सक्दैन। त्यसैले यदि योग लागेन, बाबुको याद आएन, बीचबीचमा अप्ठ्यारो भइरह्यो, मन भागिरह्यो, मन कन्ट्रोलमा आउन सकेको छैन, हैन, मन धेरै चञ्चल भइरहेको छ, दुःख मानिरहेको छ भने बुझ्नु पर्यो मेरोमा अशुद्धि छ। बुझ्नुभयो? मन एकाग्र हुँदैन, आत्माले आफ्नो सुखको अनुभव गर्न सकेको छैन भने बुझ्नु पर्यो अशुद्धि छ। जबसम्म तिमी शुद्ध हुँदैनौ, शुद्धतालाई ध्यान दिँदैनौ, तबसम्म योग लाग्दै लाग्दैन। हैन, नियमले नै भन्दैन। त्यसैले यति ठुलो पद पनि पाउन सक्दैनन्। एकछिन योग लगाउनाले पनि स्वर्गमा जान्छन्। अब स्वर्गमा त जाने भए, तर पद उँचा भएन। थोरै योग गर्ने आत्माको पद सानो, धेरै योग गरेर आत्मालाई धेरै शुद्ध बनाउने बच्चाको पद ठुलो। बाबा भन्नुहुन्छ यदि पवित्र बनेनौ भने मेरो पासमा आउन सक्दैनौ। अब आत्मामा शुद्धताको पर्सेन्टेज जति छ त्यसै अनुसार हामी शिव बाबाको नजदिक लामो समय रहन सक्छौँ। हुन त घरमा बसेर पनि स्वर्गमा आउन सक्छौ, राम्रो पद पाउन सक्छौ, तर योगमा रह्यौ, पवित्र रह्यौ भने मात्र। तिमी आफ्नै घर गृहस्थमा रहेर पनि धेरै उच्च पद लिन सक्छौ, तर पवित्र रह्यौ भने मात्र। पहिलो आधार नै के छ? पवित्रता। पवित्रता बिना योग लाग्दैन। अब यहाँ लुकाउने कुरा नि केही पनि छैन, सबै स्पष्ट छ। पवित्रता बिगर हामीले राजयोग गर्न सक्दैनौँ। पवित्रता जति धेरै, राजयोगको अवस्था पनि त्यति नै राम्रो। बाबा भन्नुहुन्छ पवित्रता बिना योग लाग्दैन। मायाले लगाउन दिँदैन। मायाले के भन्छ? त अशुद्ध छस्, तेरो भित्र यति फोहोर मैला छ, भगवानको नजिक जान्छु भन्छस् भनेर जानै दिन्न। कसले छेक्छ? आफै भित्रको विकारले। हामीलाई छेक्ने अरू मानिसले हो र? होइन। सम्बन्धीले छेकेर छेकिने हो र? होइन। आफ्नै आत्माभित्रको अशुद्धिले। काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, विरोधाभास, आलस्य, अलबेलापन, जति पनि भित्र अशुद्धि छ नि, यसैले योग गर्न दिँदैन। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। जो विकारमा गइरहन्छन् अनि भन्दछन् मैले शिव बाबालाई याद गर्छु, यो त आफ्नो दिललाई खुसी पार्ने मात्र, विकारी कर्म पनि गरिरहेको छ। फेरि भन्दछ बाहिरबाट मैले त शिव बाबालाई धेरै सम्झिन्छु। शिव बाबा भन्नुहुन्छ झुट, हुनै सक्दैन। यो त तिमीले आफूले आफूलाई ठगेका मात्रै हौ, आफ्नो दिललाई खुसी बनाएका मात्रै हौ। तिम्रो योग, तिम्रो बुद्धिको सम्बन्ध भगवानसँग गएको छैन। हो, विश्वास छ, भगवानप्रति विश्वास पनि छ, ज्ञानको प्रति विश्वास पनि छ, तर जुटेको छैन। विश्वास र योग फरक हो। बाबा भनेर मान्नु फरक हो, हैन, तर बाबासँग आत्माले मिलन गरेको अनुभव गर्नु फरक हो। बुझ्नुभयो? हामीले भगवान किन माने छैनौँ, मानेका त छौँ नि भन्नु अलग हो। संसारभरिको मानिसले भगवान मान्दछ, कोही कोही मात्रै होला नमान्ने। अब त्यसमध्ये बाबाको बच्चाहरूले परिचय पाएर मानेको छ, तर बुद्धि ईश्वरसँग जुटेको छ त छ, तर आफ्नो आफ्नो पवित्रताको नम्बर अनुसार। त्यसैले बाबा भन्नुहुन्छ विकारी कर्म गरिरहने बच्चाले आफैलाई ठगेको मात्रै हो, हैन। मुख्य हो पवित्रता। भन्दछन् परिवार नियोजन गर, बच्चा पैदा नगर, यो त हो नै तमो प्रधान दुनियाँ। मानिस विकारी कर्म गरिरहन्छ अनि जनसङ्ख्या कन्ट्रोल गरौँ पनि भनिरहन्छ। अहिले बाबाले बर्थ कन्ट्रोल गराइरहनु भएको छ। तिमी सबै हौ कुमार कुमारीहरू, त्यसैले विकारको कुरा छैन। यहाँ त 20 को लागि बच्चीहरूले कति सहन गर्नुपर्छ। अब त्यही पवित्रताको विषयमा त बच्चीहरूलाई कति सहन गर्नुपर्छ। बाबा भन्नुहुन्छ धेरै परहेज राख्नु छ। यहाँ यस्तो त कोही छैन जसले मदिरा पिउँछ। बाबाले त्यसै सभामा, यो त साकार मुरली हो, हैन। बाबाको बच्चाहरू जति अगाडि थिए, हैन, सायद त्यो दिन अन्य धेरै बच्चाहरू पनि आएका थिए होलान्। त्यसैले बाबाले सोध्नुभयो, बच्चे यो मेरो अगाडि जति पनि बसेका छौ तिमीहरूमध्ये कसैले मदिरा पिउँछौ? सोध्नुभयो। बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, यदि झुटो बोल्यौ भने धर्मराजको कडा सजाय भोग्नु पर्नेछ। झुटो नबोला, भगवानको अगाडि त सत्य बोल्नुपर्छ। कसैले अलिकति पनि मदिरा कुनै कारणले वा औषधिको रूपमा खान्छौ? फेरि सोध्नु, औषधि हुन्छ बाबा शरीरको लागि भनेर खाएका छौ? कसैले हात उठाएनन्, उठाए? उठाएन। यहाँ अवश्य सत्य बोल्नुपर्छ। कुनै पनि भुल भयो भने फेरि लेख्नुपर्छ, बाबा मबाट यो यो भुल भयो, मायाले थप्पड मारिदियो। बाबालाई त धेरैले लेख्दछन् पनि, आज मलाई यो क्रोधको भूत आयो, थप्पड लाग्यो, हैन। कति बच्चाले चिठी लेख्दछन्, पत्र लेख्दछन्, बाबा मलाई आज क्रोधले हैन हराइदियो। घरिघरि क्रोध आइरहने, हार खाइरहने बच्चाहरू छन् कि छैनन्? छन्। बेला बेलामा काम विकार पनि आइरहने, फेल भइरहने बच्चाहरू छन् कि छैनन्? छन्। लोभ कति छ? लोभमा हार खाएका बच्चा छन् छैनन्? मोह नि, मोह पनि झन् धेरै, बाँदरको जस्तै छैन त? जे कुरामा हार खाएका छौ त्यो बाबालाई भन्ने गर, बाबासँग सच्चा सच्चा बोल्ने गर, आफ्नो सबै हालखबर बाबालाई भन्ने गर, तब तिमीमा परिवर्तन हुन सक्छ। र ती कमी कमजोरीहरूलाई सुधार्नेको हिम्मत गर। हैन, हजुरको मत त छ, पिट्नु हुँदैन देखाउँछन्। श्रीकृष्णलाई ओखलमा बाँधे, यो त सबै झुटो कुरा हो। बच्चाहरूलाई प्यारले शिक्षा दिनुपर्छ, पिट्नु हुँदैन। अब घरमा साना साना बच्चाहरू छन्, अब उनीहरूले चकचक गर्छन्, चञ्चल गर्छन्, त्यति बेला नपिट भन्नुहुन्छ बाबा। त्यसो भए कसरी उनीहरूलाई सुधार्ने त? भोजन बन्द गरेर मिठाई नदिएर उनीहरूलाई मनपर्ने चिज नदेऊ, हैन, उनीहरूलाई खाना केही समय खाना खान नदेऊ, भोकले आत्तिन्छ अनि मान्दछ, तर तिमीले नपिट भन्नुहुन्छ। यसरी सुधार्नुपर्छ। पिट्नु क्रोधको निशानी हुन जान्छ। अब आमा बुवाले आफ्ना साना साना बच्चाहरूलाई सुधार्नको लागि पिट्नुहुन्छ नि, उद्देश्य नराम्रो हुँदैन, भावना नराम्रो हुँदैन, तर कर्म त नराम्रो भयो नि, आदत त्यही बन्छ। अब छोराछोरीलाई सुधार्छु भनेर, अरूलाई सुधार्छु भनेर आफ्नो बानी बिगार्नु यो पनि त सत्य होइन नि त, होइन? किन यस्तो गरेको भन्दा यिनीहरूलाई सुधार्न पर्यो नि त भनेर गर्यो, तर आफ्नो बानी बिगार्यो। अरूलाई सुधार्नु भन्छ, आफ्नोलाई बिगार्छ, सही हो त? होइन, होइन भन्नुहुन्छ। आफूलाई बिगारी बिगारी अरूलाई सुधार्न किन जान्छौ? भले ती साना बच्चाहरू छन्, तिनीहरूलाई पनि नपिटा भन्नुहुन्छ। त्यो पनि महात्मा माथि क्रोध गर्छन्। साना बच्चाहरू महात्मा समान हुन्छन्, त्यसैले थप्पड लगाउनु हुँदैन, गाली पनि गर्न सक्दैनौ। अब शब्द नराम्रो बोलेर गाली गर्यो आफ्ना साना नानी बाबुहरूलाई, नाति नातिना छोराछोरी जो सानसाना छन्, चकचक गरिरहन्छन्, घरमा झैझगडा गरिरहन्छन्, उनीहरूलाई गाली गर्यो भने त्यो सही हो त? मुखबाट नराम्रो शब्द निकाल्यो, हातले पिट्यो, सही हो त? होइन, नगर भन्नुहुन्छ। गाली पनि नगर, पिट्दा पनि नपिट, प्यारले सम्झाउ। मान्दै मान्दैनन् भने एकैछिन बाँधेर राखिदेऊ, बरु खाना खान नदेऊ एउटा, होइन, अनि उनीहरूलाई मनपर्ने चिज नदेऊ। यसरी प्यारले सम्झाऊ। तिमी जति प्यारले उनीहरू बच्चाहरूसँग व्यवहार गर्छौ, उनीहरूले पनि त्यही सिक्दछन्। अब आमा बुवाले गलत शब्द प्रयोग गरेर गाली गर्ने, पिट्ने गर्नुभयो भने बच्चाहरू कहिल्यै पनि राम्रो हुन सक्दैनन्। यस्तो कर्म गर्नु हुँदैन जसबाट सङ्कल्पमा आओस् मैले यो विकर्म गरेँ। यदि गर्यौ भने तुरुन्त लेख्नुपर्छ, बाबा मबाट यो भुल भयो, मलाई क्षमा गर्नुहोस्, अब फेरि गर्ने छैन, माफी माग्दछन् नि। यहाँ पनि धर्मराजले सजाय दिन्छन्, त्यसैले माफी माग्दछन्, अब फेरि गर्ने छैन। बाबा धेरै प्यारले भन्नुहुन्छ, प्यारा सपुत बच्चाहरू, प्यारा बच्चाहरू, कहिल्यै झुटो नबोल्नु, कहिल्यै पनि झुट नबोल। कुनै गलत कर्म गर्यौ भने तुरुन्त बाबासँग माफी माग, आफ्नो समाचार सत्यता अनुसार देऊ, हैन। घर व्यवहार सम्हाल्नमा पनि मिठो बोल, राम्रो व्यवहार गरेर बच्चाहरूलाई सम्हाल भन्नुहुन्छ बाबा। कदम कदममा राय सोध्नु छ। अब तिम्रो अवस्था जस्तो छ त्यसै अनुसार सल्लाह लिय। तिम्रो पैसा अब विश्वलाई स्वर्ग बनाउनमा लाग्छ, त्यसैले कौडी कौडी हिरा समान बन्दछ। फेरि बाबा भन्नुहुन्छ तिम्रो धन सम्पत्ति छ भने सेवामा लगाऊ, छैन भने पनि चिन्ता नगर। कोही गरिब छ, उसँग धन पैसा छैन भने धेरै योग गर, बाचा सेवा गर, मनसा सेवा गर, हैन। तिमीसँग धन छ त यज्ञमा लगाएर धनको सेवा पनि गर, तिम्रो कौडी कौडी हिरा समान बन्दछ। यस्तो होइन हामीले कुनै सन्यासी आदिलाई दान पुण्य गर्छौँ, मनुष्यले अस्पताल वा कलेज आदि बनाए भने के मिल्छ? कलेज खोल्नाले अर्को जन्ममा राम्रो विद्या मिल्छ, धर्मशाला बनाउनाले महल मिल्दछ। यहाँ त तिमीलाई जन्म जन्मान्तरको लागि बाबाबाट बेहदको सुख मिल्दछ, बेहदको आयु मिल्दछ। यो भन्दा लामो आयु कुनै धर्मावलम्बीहरूको पनि हुँदैन। कम आयु पनि यहाँ नै गणना हुन्छ भने अब बेहदका बाबालाई हिँड्दा डुल्दा उठ्दा बस्दा याद गर्यौ भने खुसीमा रहनेछौ, हैन। निरन्तर शिव बाबाको याद गर्न सक्यौ भने तिमीलाई खुसी पनि निरन्तर भइरहनेछ। कुनै पनि कष्ट छ भने सोध। बाबा बच्चाहरूलाई भन्नुहुन्छ तिमीलाई कुनै विषयमा अप्ठ्यारो छ, कष्ट छ, कोही समस्या आएको छ, परिस्थिति आएको छ भने सोधेर गर्ने गर। बाँकी त्यसै गरिब कहाँ हुन्छन् र भन्दछन् बाबा हामी त हजुरका हौँ, अब हामी हजुरको साथमा बस्छौँ। गरिब त दुनियाँमा धेरै छन्, सबैले हामीलाई मधुबनमा राख्नुहोस् भनेमा त्यसरी त लाखौँ जम्मा होलान्, यो पनि नियम छैन। बाबा अब म हजुरको हुँ, अब यहीँ बस्छु भनेर मधुबनै बस्छु भन्ने खोज्यो भने सबैजनालाई एकै ठाउँमा राख्दा त झन् व्यवस्था मिल्न सक्दैन, भिड हुन्छ। त्यसैले बाबा सल्लाह दिनुहुन्छ आफ्नो आफ्नै घरमै बस, आफ्नो आफ्नै व्यवहार सम्हाल, तर हरेक कर्म गर्दा शिव बाबालाई याद गर। तिमीले गृहस्थ व्यवहारमा रहनु छ, यहाँ यसरी रहन सक्दैनौ। धन्दामा सधैँ ईश्वर अर्थ एक दुई पैसा निकाल्दछन्। बाबा भन्नुहुन्छ ठिक छ, तिमी गरिब छौ, केही पनि नदेऊ, ज्ञान त बुझ अनि मनमना भव हौ। अब गरिब बच्चालाई जोसँग धन पैसा छैन, धेरै नै गरिब छ, छैन भने तिमीले दिनु पर्दैन, पर्छ? पर्दैन। ज्ञानलाई जीवनमा धारण गर, छ भने यज्ञमा सफल गर, हैन। तिम्री मम्माले के दिन् र तैपनि उनी ज्ञानमा तृष्ण छिन्। अब यसमा ब्रह्मा बाबा हुनुहुन्थ्यो जसले आफ्ना सबै धन सम्पत्ति यज्ञमा लगाउनु भयो। फेरि मम्मा हुनुहुन्थ्यो, कन्या हुनुहुन्थ्यो, उहाँसँग थिएन त लगाउनु भएन, तर सबैभन्दा अगाडि जानुभयो। अनौठोको रहस्य छ। जसले यज्ञमा धन लगाउँदै लगाएन ऊ नै धनकी देवी बन्नुभयो। विचित्र होइन त? त्यसैले गरिब बच्चाहरूलाई भन्नुहुन्छ, तिमीसँग धन छैन भने चिन्ता नगर, हैन, जो छ त्यसले आफ्नो जीवन निर्वाह गर, तर बाबाको यज्ञमा बाचा सेवा गर, कर्मणा सेवा गर, मनसा सेवा गर, हैन, ज्ञानलाई जीवनमा धारण गर, धेरै अगाडि बढ, जसरी मम्मा अगाडि गइन्। कन्याहरूले यज्ञमा धन लगाएका हुँदैनन्, तर उनीहरूले अर्को पक्षबाट अगाडि गएका हुन्छ। फेरि धन छ भने बाबा भन्नुहुन्छ गृहस्थ पनि सम्हाल, आफ्ना बालबच्चा पनि सम्हाल, उनीहरूलाई पनि दुःख नदेऊ र यज्ञ पनि सम्हाल। बाबा सबै खालका बच्चाहरूलाई सम्झाउनुहुन्छ। तन मनबाट सेवा गरिरहेकी छिन्, यसमा पैसाको कुरा छैन। बढीभन्दा बढी 1 रुपियाँ दिनु तिमीलाई धनवानलाई जति नै मिल्छ। अब गरिबले लगाएको 1 रुपियाँ हैन, धनीले लगाएको 1000 बराबर त भयो नि, भएन र? बाबालाई थाहा छ को बच्चासँग कति छ, त्यस हिसाबले कति पर्सेन्ट लगायो, भगवानले त स्पष्ट बुझ्नुहुन्छ। पहिला आफ्नो गृहस्थ व्यवहारको सम्हाल गर्नु छ। बच्चाहरू दुखी नहुन्, आफ्ना रचनालाई पनि सम्हाल, घर व्यवहार पनि सम्हाल, हैन, र घर सम्हालेर पनि यज्ञ सम्हाल। यस्तो होइन कि यज्ञ सम्हाल्नको लागि घर लथालिङ्ग छोडिदिनु, अस्तव्यस्त बनाइदिनु, यो पनि त ज्ञानी होइन नि। त्यसैले एकदम विवेकी बनेर समझदार बनेर अगाडि बढ, दुवैतर्फ सम्हाल भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, वन्दे मातरम, सलाम मालेकम, जय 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 होस् तिम्रो। आज बाबा के भन्नुभयो? जय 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 होस् तिम्रो। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा यस्तो कुनै कर्म गर्नु छैन, यस्तो कुनै कर्म गर्नु छैन जसबाट पछि संकल्प चलोस्, पछि संकल्प चलोस्, पश्चाताप गर्नु परोस्। मैले किन गरेछु, मैले यस्तो नबोल्नु पर्ने किन बोलेछु भनेर पश्चाताप गर्नुपर्ने कर्म नगर। कर्म गरिसकेपछि आफूलाई भित्रबाट खुसी आओस्, हैन। हामीले कर्म गरिसकेपछि भित्रबाट शक्तिको अनुभव, शान्तिको अनुभव होस्। तर कर्म गरिसकेपछि केही समयपछि किन गरे हुँला, किन बोले हुँला भनेर पश्चाताप गर्नु पर्यो भने त्यो त समय पनि खेर गयो, पश्चाताप पनि भयो, दुवैतर्फबाट घाटा। त्यसैले ध्यान देऊ भन्नुहुन्छ बाबा। यस्तो कुनै पनि कर्म गर्नु छैन जसबाट पछि संकल्प चलोस्, पश्चाताप गर्नु परोस्। झुटो बोल्नु छैन, झुटो कहिले पनि नबोल्नु, झुटो बोल्नु छैन। सच्चा बाबासँग सच्चा रहनु छ। श्री बाबा सच्चा हुनुहुन्छ त सच्चा बाबासँग तिमी पनि सम्पूर्ण सच्चा भएर चल। झुट कपट नराख। झुट कपट भित्र छ भने उन्नति हुन सक्दैन। दोस्रो पोइन्टमा विश्वलाई स्वर्ग बनाउनमा आफ्नो एक एक कौडी सफल गर्नु छ। आफ्नो एक एक कौडी सफल गर्नु छ। ब्रह्मा बाबा समान समर्पित भएर निमित्त बनेर रहनु छ। हैन, शिव बाबा भन्नुहुन्छ यो संसारलाई स्वर्ग बनाउने यो परमात्माको कार्यमा तिमीले आफ्नो एक एक कौडी सफल गर, समय सफल गर, सम्पत्ति पनि सफल गर, खेर जान नदेऊ। ब्रह्मा बाबा जस्तै समर्पित भएर निमित्त बनेर रहु। समर्पित पनि हौ, आफूलाई निमित्त पनि बनाऊ।
केवल निमित्त भावमा सम्हाल। आजको वरदानमा छ, हर आत्माको सम्बन्ध सम्पर्कमा आउँदा, हर आत्माको सम्बन्ध सम्पर्कमा आउँदा सबै प्रश्नहरूबाट पर रहने, सबै प्रश्नहरूबाट पर रहने सदा प्रसन्न चित्त भव, सदा प्रसन्न चित्त भव। विस्तारमा छ, हर आत्माको सम्बन्ध सम्पर्कमा आउँदा यसले यस्तो किन गर्छ वा किन भन्दछ, यसले कुरा यसरी होइन यसरी गर्नुपर्ने थियो, यस्तो प्रश्न कहिले पनि नउठोस्। अरूको कर्मलाई देखेर, अरू बोलेको सुनेर तिमी नअल्झिया। बुझ्नुभएको छ? यसले यसरी किन बोल्यो, यसले यसरी बोल्नुपर्ने थियो भने मनमा विचारहरू नचलुन्। जो यी प्रश्नहरूबाट पर रहन्छ ऊ नै सदा प्रसन्न चित्त रहन्छ। तर जो यी प्रश्नहरूको लाइनमा जान्छन्, रचना रच्दछन्, तिनीहरूको पालना पनि गर्नुपर्ने हुन्छ, समय र शक्ति पनि दिनुपर्ने हुन्छ। त्यसैले यी व्यर्थ रचनाको नियन्त्रण गर। अब हामी त धेरै व्यक्तिहरूको बिचमा, परिवारको बिचमा, समाजमा, सङ्गठनमै हाम्रो जीवन चल्छ नि। अब त्यहाँ कसैले कसरी बोलेको हुन्छ, कसैले कस्तो खालको व्यवहार गरेको हुन्छ, अरूको कुरा सुनेर, अरूको व्यवहार देखेर आफ्नो मनलाई त्यहाँ नअल्झाऊ। अल्झायौ भने तिम्रो समय र शक्ति दुइटै खेर जान्छ। यो यसरी किन बोल्यो, यसले यसरी किन भन्यो, यसले यस्तो गर्न नहुने थियो, यसले यस्तो गर्न पर्ने थियो, त्यसैमा समय र सङ्कल्प गएन, शक्ति गएन, गयो। हामी कमजोर रह्यौँ। छोडिदेऊ त्यो चिजलाई। कसले के बोल्दैछ, कसले के गर्दैछ, कहाँ के भइरहेछ, यो सब कुछबाट तिमी धेरै अलग हौ र आफ्नो समय र सङ्कल्पलाई बचत गर। कति गहिरो अर्थ छ। तर हाम्रो लामो समय कहाँ बित्यो? त्यसैमा बित्यो। स्लोगनमा आफ्नो आँखामा बिन्दुरूप बाबालाई राख्यौ भने, आफ्नो आँखामा बिन्दुरूप बाबालाई राख्यौ भने अरू कोही पनि रहन सक्दैन, अरू कोही पनि रहन सक्दैन। मुख्य सारमा थियो, मिठे बच्चे, शिव बाबा सिवाय तिम्रो यहाँ केही पनि छैन, कोही पनि छैन। त्यसैले यस देहको भानबाट पनि पर खाली बेगर जस्तै बन्नु छ, हैन। मेरो त एक शिव बाबा हुनुहुन्छ, यो शरीरको अभिमानबाट पनि टाढा जाऊ, खाली हौ, आफूलाई एकदम निश्चल, एकदम स्वच्छ बनाऊ, हैन। यो शरीरको अभिमानबाट खाली बना, बेगर जस्तै बना र बेगर नै प्रिन्स बन्दछन्। अच्छा,